गुड मर्निङ सेवारो। हजुरहरू कस्तो हुनुहुन्छ? होप हजुरहरू आरामै हुनुहुन्छ र म पनि हजुरहरूको दया माया र भगवान्जीको आशीर्वादले गर्दा आरामै छु र हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। मेरो सर यहाँ हुनुहुन्छ। Good morning.
Good morning.
Good morning to everyone.
सबैजनालाई गुड मर्निङ।
के गर्दै हजुर? पानी तताउँदै हो? ल पानी तताउनुहोस्। आज मेरो केही खासै स्पेसल केही पनि हुँदैन है साथीहरू। मलाई याद आयो आज के भन्न थियो भनेको त थाहा छ। आज बिहान बिहान के आयो पक्रिनु न। योभन्दा अगाडिको भ्लगमा हजुरलाई हेऱ्यो भने त्यहाँ बिहामा एकछिन गएको थिएँ नि, यहाँको इन्डियनहरूको कसैको बिहा थियो होइन, पडोसीको। अनि उसले आज के बिहान बिहान के दियो भनेको त मिठाई दिएछ हौ, मिठाई उसको नन्दको बिहामा। ओ my God, यस्तो दिएछ हेर्नु, यसरी दिन्छ कि यहाँ बाँटेर। बुन्दीको लड्डु, यो मेरो फेभरेट हो, बुन्दीको लड्डु हो। अनि चिया सिया खानुको लागि यो नि उनीहरूले किनेको हुँदैन सायद, नै किनेकै होला नि, ए यसरी
किनेकै हुन्छ। बाँकी त्यो हलवाई हुन्छ, उनीहरूसँग बनाएको पनि हुन्छ, उनीहरूलाई भन्छन् अनि उनीहरूलाई बनाइदिन्छन् नमकिन र लड्डु।
हो, यो चाहिँ बिहाको आयो है साथीहरू, बेहुली।
बिहा भइसकेपछिको अब उहाँ अब दुलै यहाँको चलन हो।
यहाँको चाहिँ दिने चलन छ है साथीहरू, मतलब यसरी स्विट बाँड्ने चलन छ, किनकि शुभ काम हो, शुभ काममा त मिठो मुख मिठा गरेर राम्रो सुरुवातको लागि हो नि त, त्यही भएर उनीहरूले चाहिँ अब ब्लेसिङ्सको लागि गरेको हुन्छ र राम्रो काम हो नि त यो, त्यही भएर चाहिँ एउटा यो म त खुसी भएँ, म चाहिँ स्विट पाएँ। म चाहिँ पापालाई दिइहाल्नु पऱ्यो, हाम्रो पापाजीलाई। पापा ल आउनु, यहाँ चिया पिएर जानु नि त, पापा अब घाम ताप्नु जानु अरे। गुड मर्निङ पापा।
Morning.
पापालाई जाडो लागेको छ आज, ल चिया पिएर तातो तातो चिया पिउनु है, ल तातो तातो चिया पिउनु। गुड मर्निङ भन्दैन नि त यता जनताहरूलाई, बरीलाई हेर्ने जनताहरूलाई।
Good morning, good morning, good morning.
हेर्नु साथीहरू, आजकल बस मान्छेलाई फेसिलिटी धेरै भएपछि झन् केही गर्नु मन लाग्दैन, अनि घरमा बसी बसी के लिनुभयो हजुरले? होइन, उहाँलाई के अर्डर गर्नुभएको छैन?
दुध अनि अन्डा,
तेल,
तिलको तेल, अनि हरियो हरियो इलायची।
ओन्ली ग्रिन, अच्छा कार्डेमन। अहिले हेर्नु, अहिले गरेको हामीले भर्खर अर्डर गरेको कति मिनटमा आउँछ?
भर्खर अर्डर गऱ्यौँ होइन, अनलाइन बुक गऱ्यौँ, 8 मिनट देखाएको छ अहिले।
ए अब हेर्नु ठ्याक्क 8 मिनट, अहिले 8 मिनटमा ठ्याक्क आइहाल्छ यो चाहिँ साथीहरू, घरमै ट्याङ्ग बसी बसी।
अघि 9 मिनट देखाएको थियो, 8 मिनटभित्र आइहाल्छ।
अनि हामी चाहिँ यहाँ बसेर यसो चियाको मजा लिँदैछौँ, पापा उहाँ अनि म चाहिँ यता छु।
अस्ति उहाँले वहीँ यही एपबाट त्यो के अरे क्लिपहरू, गजराहरू अनि ऊ मगाउनु भएको यही एपबाट हो साथीहरू होइन।
कजरा
अब इन्डियामा बसेको यही फेसिलिटिजहरू हुन्छ। यहाँ लेखेको छ, यो 10 मिनट लेखेको छ होइन, 10 मिनट
त आजकल नेपालमा पनि सुरु भइसक्यो होला हौ।
नै। तर फास्ट डेलिभरी त बहुत रेयरै होला मेरो हिसाबले, किन डेलिभरी भनेको नर्मल डेलिभरी त हुन्छ होइन, तर यो चाहिँ फास्ट डेलिभरी हो नि त।
कम्पिटिसन भयो।
कम्पिटिसन धेरै भयो कि। अनि यसमा अब हजुरको खानापिनादेखि लिएर अब हजुरको इलेक्ट्रोनिक आइटम्सहरू अनि हजुरको कस्मेटिक अब क्रिम स्रिमहरू होइन, सबै पाइन्छ।
पापा म लान्छु।
भयो।
जे हो सबै सुविधाहरू छ होइन, फलफ्रुटहरू पाइन्छ घर बसी बसी होइन।
एकैछिनमा। त्यो त थाहा छ। अब यही हो कि अब बस फेसिलिटीमा त दिएको दिएकै, त्यति जति फेसिलिटी मान्छेलाई दिए त्यति नै हामी अल्छी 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 हुँदै जाँदैछ। यी साथीहरू मेरो सामान आइ पनि सक्यो होइन, के के आयो भने देखाउँछु है त। आया ए मैले 10 मिनटको भित्र यो अन्डाले महँगो वाला अन्डा लिएको आज, निकाल्नु न महँगो अनलाइन। आज चाहिँ यहाँ इन्डियामा चाहिँ अन्डा एउटा क्रेटको 215 रुपियाँ छ होइन। अनि यो चाहिँ अनलाइन मगाएको आज अनि पत्ता नि यो किन यो चाहिँ 200 कति लाग्यो?
350 रुपियाँ लेखेको छ, तर 200 285 हो क्या हो।
289 जस्तो लागेको थियो। ए के लेखेको छ?
एगल्यान्ड फार्म ब्रान्डको भएर मात्रै हो क्या।
एगल्यान्ड फार्म अरे। यो त ब्रान्ड होइन कि फरक त परिहाल्छ नि हौ। हजुर चाहिँ ब्रान्ड एउटै टेस्ट भन्नुहुन्छ। यो मैले चाहिँ नि अनि खोइ अलिक महँगो भएपछि केही त टेस्ट डिफ्रेन्ट होला नि भनेर मैले चाहिँ के उफ्रेर मगाएको साथीहरू।
त्यही त होइन।
285 हो, 285।
टु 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 त 200।
285को हो। यो हजुरको हरियो हरियो इलायची हो।
यो त अलैँची हो, यो थाहा छ यो के हो? यो चाहिँ दुध।
दुध हो यो।
यो दुध, यो चाहिँ दुध हेर्नु साथीहरू, यस्तो यहाँ चाहिँ हामी दुध यसरी चाहिँ कति गन्ध।
दुध चाहिँ अब भन्ने हो भने 2 रुपियाँ अब एक्स्ट्रा भयो। 114 रुपियाँको हुन्छ दोकानबाट गएर, तर अब उनीहरूले
अन्त यो तेल उसको लागि, पूजाको लागि। अझ पूजा चाहिँ अन्डा। अनि साथी, अनि हामी चाहिँ यहाँ प्लास्टिक युज गर्दैन, पेपर ब्याग युज गर्छ।
यो पनि पेपर ब्यागै हो।
पेपर ब्याग धेरै बलियो हुन्छ नि फेरि खतरा, साँच्ची नै कस्तो बलियो हुन्छ यो, बनाउँदा खतरा बनाउँछ नि त। ल मेरो सामान पनि आइसक्यो है त, ल हाल्नु राख्नु। अनि साथीहरू, अनि कुर्सी किन वरिपरि लगाएको भन्दा चाहिँ आज घरमा मिटिङ छ होइन, एक दुईजना मान्छे अङ्कलहरू आउनुहुन्छ, पापाको साथीहरू, मिटिङ छ, त्यही भएर हामी चाहिँ यहाँ यसरी राखेको। अरे साथीहरू हेर्नु न, क्रिम, मेरो बुढालाई क्रिम लगाऊ नुहाएर मुख धोएर डेली भन्छु, भुलिहाल्नुहुन्छ क्या। मैले ल कुदी हिँड्नुपर्छ, कहाँ हुनुहुन्छ यार, दिमाग खराब। सुन्नु न, मैले हजुरलाई कतिचोटि भनेको कि मुख सुख धोएर नुहाएर क्रिम लाउनु भनेर।
के?
क्रिम लाउनु लाउनु बाबा।
जरुरी छ?
यो लगाउनु फर्स्ट, यो होला मोइस्चराइजर हो। यो बिग्रिसक्यो, मलाई थाहा थियो कि पक्का लगाएको छैन भनेर, त्यही भएर मैले ल्याइदिएको थाहा छ। भुलिहाल्नुहुन्छ हौ।
भुलेको होइन, लगाउन मन लाग्दैन।
जाडोमा फुसुरुरु भएर कुदिनुहुन्छ, बिस्तारै लाउनु, सफ्ट सफ्ट ह्यान्डले लाउनुपर्छ कि। गुड, एभ्रिडे लाउनु भन्छु, मान्नुहुन्न हौ।
भयो ह्याप्पी।
ह्याप्पी। ल लगाउनु है त। ल म अलिकति काम छ मलाई। ओके।
ल।
ल म चाहिँ कुर्ता सुरुवाल लगाएर आइसकेँ होइन, कुर्ती लगाएँ, कुर्ता अनि ल्याएँ किनकि आज घरमा मिटिङ छ, अङ्कलहरू आउनुहुन्छ, सबै अङ्कलहरू ससुरा पर्ने टाइपकै हुनुहुन्छ, ससुराहरू नै पर्नुहुन्छ एक हिसाबले होइन। अनि बुहारी मान्छे कहाँ म चाहिँ फेरि अब सुरुवाल र उसमा कुदी हिँड्नु चिया पानीको लागि होइन, त्यही भएर म चाहिँ कुर्ता सुर्ता लगाएर आएँ त। साथीहरू म चाहिँ किचनमा लन्च रेडी गर्दैछु है। लन्च के गर्नु, खाना बनाउने टाइम भइसक्यो, त्यो खानाको तयारी गर्दैछु। अङ्कल आइसक्नु भएको छ, पानी दिन छ। म चाहिँ अब पापालाई खाना दिने तयारीमा छु होइन। मेरो लन्च भइसक्यो रेडी, सलगम र आलु हो, अनि दाल रोटी एउटा अन्डा पनि फ्राई गरिदिएँ पापालाई, जाडो छ त्यही भएर। मेरो चाहिँ लन्च है त, अब म दिन्छु है त साथीहरू। साथीहरू यो चाहिँ हाम्रो अङ्कल आउनुभएको छ, अङ्कललाई म बिहानको त्यो बिहाबाट आएको थिएँ नि, प्रसाद चोखा दिनु पऱ्यो भनेर म चाहिँ अङ्कललाई लगिदिन्छु है त।
हुन्छ।
यही लास्ट घरको नन्दको बिहा थियो है त।
अच्छा। हुन्छ।
साथीहरू हेर्नु चाहिँ म चाहिँ यो भुट्दैछु होइन, यो चाहिँ मखाना भन्छ, मखाना सबैलाई थाहा होला। यो मखाना चाहिँ कमलको फुल हुन्छ नि, कमलको फुलको जराबाट चाहिँ बन्दो रहेछ है यो मखाना, यस्तो हेल्थीको लागि राम्रो रहेछ। अनि अब स्न्याक्समा यो खानु पऱ्यो भनेर अब म एकछिन भुट्दैछु, अलिअलि घिउमा भुटेको हो। अनि एकछिन भुटेपछि चाहिँ मकै त कटुङ कुटुङ हुन्छ होइन। अनि अब हामी कफीसँग पिउनु पऱ्यो भनेर। साथीहरू अहिले चाहिँ एउटा अर्को अङ्कल आउनुभएको छ होइन, उहाँको लागि म चिया बनाउँदैछु है। साथीहरू आज त स्विट आएको आएको छ त होइन, यो चाहिँ एउटा अङ्कलले लिएर आउनुभएको होइन, अङ्कलले उहाँको नाति भयो भनेर उहाँले चाहिँ लिएर आउनुभएको हो। हेर्नुहोस् न, यो चाहिँ बुन्दीको लड्डु भन्छ है साथीहरू, यसलाई स्विट आएको आएकै छ, चलो इन्जोय गर्नु पर्यो। साथीहरू म चाहिँ मेरो कुकुरलाई खाना दिन्छु है त, यहाँ माथि खा छिटो, काम माथि छिटो, आमामामामामाम गधा ल ल आमामामामामाम। म चाहिँ कुकुरलाई खाना दिँदैछु साथीहरू, हाम्रो खाना साना भइसक्यो, म चाहिँ जेबुलाई खाना दिँदैछु। कहाँ हो त्यहाँ मासु बनाएको छ कि के हो, ऊ त्यो पर घरमा, ऊ त्यो पर घरमा मासु बनाएको छ कि, त्यहाँ हेरेको हेरेको गर्छ। लोभी, घरमा जो छ त्यही खानु छैन, कता कता कुदै हिँड्छ काले कुकुर। आमामामाम खा ल लु खा। आज फेरि अर्को अङ्कलहरू आउनु भएको छ होइन, उहाँहरूको लागि फेरि चिया बन्दैछ है साथीहरू। अहिले चाहिँ अलिक धेरै बनाएको, अब चाहिँ आज बिस्तारै बिस्तारै आउनुहुन्छ।
के गर्दै हजुर?
चिया बनाउँदै हजुर।
हो र?
होइन, धेरै मायाले भन्यो चिया बनाउँदै हो नि। आजदेखि जाडो पऱ्यो नि।
अँ, जाडो भयो?
जाडो भयो सुन्नु, हजुर पनि फुल लुगा लगायो भने त मजाले भनेको किन नसुनेको हुनु त?
पुग्छ हौ मलाई, त्यसले पुग्छ।
अरे भरे जुकाम लाग्छ क्या, यसरी रुगा मात्रै लाग्छ अस्ति।
केही हुँदैन हौ, केही हुँदैन।
नै लगाएर आउनु त, हाफ लगाएर आउनु।
लगाइरहेको छु त मैले।
तातो छ के, कस्तो नबुझेको हो के अरे मलाई? What did you call me?
डल्ली डल्ली।
यति पनि लामो
यहाँसम्म हात पुग्न सक्दैन त के गर्नु त अनि?
कप निकालिदिनु भनेको के हो, डल्ली भन्दै निकाल्नुहुन्छ हौ।
हो त, डल्ली।
मारिँदैन म पकड के। अङ्कलहरू हुनुहुन्छ, त्यही भन्नु हुँदैन साथीहरू, फेरि कस्तो भन्नु। हाम्रो अङ्कलहरू नयाँ सालको लागि के प्रोग्राम मिलाउन आउनुभएको हजुर? न्यु इयरको प्लान चल्दैछ अङ्कल।
पिकनिक जानुपर्छ हजुर, पिकनिक जानु पर्दैन।
नयाँ साल आउँदैछ अनि हेर्नु अङ्कलहरू चाहिँ हेर्नु न। यो चाहिँ चियापत्ती होइन साथीहरू, चियापत्ती नि यो मलमा काम लाग्छ कि मल भनेर यो बिचरा पौधा। मेरो फुलहरू पनि हेर्नु न, मर्न लागेको छ जखाङ जुखाङ भएर, गुलाब फुलेर सुकिसक्यो। अब यहाँ हाल्नु पऱ्यो मल बनाएर खनेर। यो चाहिँ उसको फुल हो कि सेतो फुल छ नि, खुसबु आउँछ नि राति, हो त्यो हो त्यसको। अब म यसमा खनेर जरामा हाल्छु क्या, यसरी मल हुन्छ मल। यसरी हालेँ होइन, यो चाहिँ मल हुन्छ अरे कि साथीहरू उसमा। यो चाहिँ नमस्कार, यहाँ यो मल हुन्छ क्या, चियापत्ती चाहिँ मल हुन्छ जाडोमा बिचरा यिनीहरूलाई पनि के फुलहरू। मामा माइजू पनि आउँदै हुनुहुन्छ, मामा माइजू आउँदै हुनुहुन्छ। नमस्ते मामा माइजू। मामा माइजू आउनुभएछ है। जेबु नमस्ते मामा माइजू। नमस्ते।
खुस रह।
धन्यवाद। ल हिँड्नु हिँड्नु भित्र। सन्चो हुनुहुन्छ मामा? ए यता जेबु के हो उयो चियापत्ती हालेको कि माइजू? ए फुलहरू मर्न खोजेर मर्न आँटिसक्यो के, यहाँको पानीले खराब हुने के माइजू? खारा पानी छ, खारा पानीले फुलहरू के है माइजू? ल जाउँ है त। ए साथीहरू, हाम्रो चाहिँ माइजूले हेर्नु नेपालको पोसाक लगाउनु भएछ, ढाकाको हो नि माइजू? ढाकाको चोली, चोली अनि मुनिको
यो गाउन हो क्या, ढाकाको चोली डिजाइनको गाउन।
ए दामी, एकदम राम्रो देख्नु भएको छ हाम्रो माइजूले। हेर्नु ढाकाको, जाडोमा तातो हुन्छ है माइजू? ल हुन्छ। हाम्रो मामा माइजू पनि निस्किन लाग्नुभयो। बाबा माइजू, ल बा माइजू। हस् मामा। सर कालो चिया बनाइदिउँ?
हुन्छ।
हजुर।
हुन्छ।
ओके। मेरो बिहानको गेटअपदेखि बिहान बिहान अलिक राम्ररी देख्छु, त्यहाँदेखि बिस्तारै बिस्तारै बेलुका हुँदा त आन्टी र आन्टी बोजू न बोजू देख्छु मेरो गेटअप हेर्नु न।
हो है।
हजुरलाई मनमा कोही कोही बेला लाग्छ नि कस्तोसँग बिहा गरेँ, लाग्दा लाग्छ के गर्नु?
हाउडे बुढा दिमाग खराब।
साथीहरू हेर्नु न, जाडो बढ्ने भने कस्तो पानी पो पर्यो टाइम न टेबल, बिन मौसमको बरसात भने जस्तो पानी पर्यो त भाइ। ए अलिक उता जानुपर्ने, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, जाडो बढ्ने भयो, जाडो जाडो जाडो। अब झन् जाडो बढ्ने भयो साथीहरू। अब म त कस्तो जाडो नबढी न के यस्तो ओढेर बसिरहेको छु, चिसो लाग्छ क्या साह्रै। सेफ्टी पर्पजले। सुन्नु, कत्रो पानी पऱ्यो बाहिर त।
हो र।
जाडो बढ्ने भयो अब झन्।
जाडो त आजबाट झन् बढेछ नि त नि।
अनि खै लुगा लगाएको त?
तर पल्युसन कम हुने भयो दिल्लीमा। पर्दैन लगाउनु। पर्यो?
हजुरको वर्क स्टेसन कस्तो राम्रो देखेको।
हो र। Thanks to you.
धुलो त आफ्नो कुसुम भाबीले कल गर्दै हुनुहुन्छ मलाई। साथीहरू, मलाई हतार हतारमा लिपस्टिक लगाएको थियो भनेको त सिन्दुर पो लगाएको थिएँ यार, लिपस्टिक हो। हो, लिपस्टिक भनेर त सिन्दुर पो लगाएको रहेछ है। हे भगवान्, यस्तो आएको थियो कि सिन्दुरको लिपस्टिक भनेर लगाएको त दिमाग खराब भयो यार, छि। अरे साथीहरू, फेरि मलाई त्यहीँ पडोसीको नानीको बर्थडेमा बोलाएको छ, त्यहाँ जानुपर्ने भयो। म एकछिन पुगेर आउँछु, भयो भने म देखाउँछु हजुरलाई। बिर्स्यो, एनभलप पनि लगाएर जाँदैछु म। पानी परेछ फेरि अझै। ल पापा, म गएर आएँ। हजुर, म गएर आएँ।
अरे भाभी, क्या तल रहे हो? पूरी?
हाँ जी।
वो दिखाओ ना पूरी का बर्तन।
अच्छा, पूरी का बर्तन दिखाओ थोड़ा। ये वाला दिखाओ भाई, देखो।
ये देखो, पूरी खतरनाक बना रहे हैं पूरी।
हाँ, कैसा लग रहा है?
बढ़िया। ये कौन कौन आया है? ये कौन है ये? हाँ, ये फिश भी रखा है यहाँ पे।
नई मछली।
नई मछली। क्या नाम रखा है? नाम क्या क्या रखा है भाभी, याद है? दीपांशी को पता है। हाँ, ये हमारे पड़ोसी दीपांशी अंदर है।
दीपांशी।
Birthday girl Deepanshi.
कुछ पूछ रही है चाची।
Happy birthday.
Happy birthday बोले, thank you बोले।
विष्णु विष्णु, आप बोलो हैप्पी बर्थडे दीपांशी, thank you बोलो। बच्चाहरू सबै आइसकेको छ यहाँ, बच्चा चिल्लर पार्टी, चिल्लर पार्टी। यहाँ माछाको हेर्नु कस्तो राम्रो, के भन्छ यसलाई, क्या बोलते हैं इसे?
हाँ, कोई नहीं, पानी को खाना यही।
एक्वेरियम। गर्लहरू चाहिँ यहाँ छन् है।
एक गोलू का, एक दीपांशी का।
अच्छा।
नाम तो दोनों पर दीपांशी का लिखा है।
नहीं, एक में गोलू लिखा है। दोनों में एक गोलू है, एक दीपांशी है।
पर नहीं, यहाँ भी दीपांशी, वहाँ भी दीपांशी।
मैले चाहिँ अब बर्थडेको घरबाट मैले चाहिँ उति खाएन, तर पापाजीको लागि चाहिँ हेर्नु न पठाइदिएको छन् होइन पुरी। कति धेरै पुरी पनि तातो तातो। पापा आइहाल्यो। पुरी, आलुको तरकारी, पनिर, अनि यहाँ साथै साथ केक छ पापा र उहाँलाई होइन। त्यो यसरी चाहिँ यहाँ हाम्रो एरियामा चाहिँ सानो बच्चाहरूको बर्थडे यसरी मनाउँछ है साथीहरू। इन्डियाको सानो घर घर है, नजिकै पडोसीहरू होइन, छिमेकीहरूले बोलाएर चाहिँ यसरी हामीले चाहिँ सेलिब्रेट गर्छ। अनि उहाँले पापालाई पठाइदियो, पापा लु तातो तातो लिनु चाहिँ आउनु हस्। सो हजुरहरूले आजको मेरो भिडियो हेरिहाल्नुभयो सुरुदेखि एन्डसम्म के के कसो गरेँ भनेर। मेरो दिन यसरी नै बित्यो साथीहरू, यसरी नै बित्छ घरमा के कसो के कसो होइन। र म साथीको सानो नानीको बर्थडेमा पनि गएर आएँ। उहाँ चाहिँ यहीँको इन्डियनहरू हो, इन्डियन भैया भाभीको नानीहरू हो। र गएँ अनि म खाना पनि त्यहीँ खाएँ होइन। खानाहरू खाएको त खाइनँ किन अलिअलि बिजी, बच्चाहरू यसो उसो त हो। अनि घरमा लिएर आएँ पापालाई। अनि अब म चाहिँ फ्रेस भएर मुखसुख धोएर होइन एकदम, अनि म चाहिँ सुत्न जान्छु। ढिलो पनि भइसक्यो, ढिलो के राति भइसक्यो होइन। र म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न गइरहेको छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching.